ल आज चाहिँ रोटी पकाउनलाई पिठो कुट्ने कार्यक्रम हुँदैछ यहाँ।
रोटी।
धमाधम पिठो कुट्ने कार्यक्रम हुँदैछ।
कसो उडेर?
चम्ची चाहिन्छ होला एउटा।
कतिले क्लियर देखाएको छैन। आइफोन
पोख्यो पोख्यो
पनि मात्रै बोल्ने भइसक्यो। भालुको बानी। हेलो, के
फेरि।
ए
के ल लानु, अर्काले चार्जर साथ दियो भने त जान्छ
रोटी।
ल्याउनु त अनि के त दिन्छ ल्याउनु।
भरा।
अरू के भन्नु, हेर रोटी पकाइसक्यौँ।
ल हामी चाहिँ आज पिठो सिठो कुटिसकेर रोटी सोटी पकाइसक्यौँ। रोटी पकाइसकेर चाहिँ माला गाँसिसकेर चाहिँ अहिले दुना टपरातिर लागिरहेछौँ। दुना टपरा चाहिँ यस्ता छन् है, यी दुई तिनवटा छन् यी फोटो खिचेर राख्ने खालका दुना टपरा। यी चाहिँ दुना टपरा यता है, टपरा चाहिँ यत्र यत्र मात्रै छ नि टपरा हाम्रा चाहिँ। ए यो चाहिँ रुपेशलाई भात खाने टपर हो। यसमा एक टपर मात्र खान्छ, दुईचोटि मात्र थप्छ, त्यहाँभन्दा सक्दैन यो टपरामा चाहिँ।
यो त राम्रै भएछ त्यही।
दुना त राम्रो भइहाल्छ नि।
अनि यो चाहिँ यो पनि राम्रो, यो पनि राम्रै भएको छ।
आमा कत्रो कत्रो पातुन हौ दुना गाँस्नलाई त।
यसको नि धोने
यहाँ न टपरा
यो त भिन्टेको
अनि ल चेलीबेटीहरूले फुल चाहिँ फुल उनिसकेको छैन है। यो चाहिँ लास्ट। फेरि अब कति कति माला भयो अरे?
10।
लास्ट होइन, यता नि छ नि यत्रो
10वटा माला भयो। अझै त्यहाँ त्यति छ फुल। यता फेरि एक नाङ्लो सिँगै
सिँगी ठुल्ठुलो थुङ्गा।
आमा यहाँ त फुल पनि कत्रो कत्रो
निकाल त थुङ्गा कता कता छन् त्यहाँ चाहिँ।
यहाँ
आमा
यत्रो छ।
जुम गरेर हेर्नु मान्छे त खै राम राम राम।
यी यो चाहिँ दामी भयो।
ल हाम्रो चाहिँ यस्तो छ है माला यसपालिको चाहिँ
सिउने पो चिप्लेको चिप्लेको गर्छौ।
छिटो उन्न हौ
त्यहाँ अट्दैन, यहीँ राखिराख्न।
माला।
यो धागो र त्यो धागो एउटै हो।
ल आज चाहिँ हाम्रोमा चाहिँ यहाँ पुरा एकदम फुल उनाइ छ।
सबै।
एकदम।
ए
ए ल ल फुलाउन लुगा त्यता
ए यता नदेखाउनु है।
कति माला उन्ने?
हेर्नु न उहाँ।
भ्लग बनाउँछ आइफोन
यस
आइफोन अङ्कल।
साथीलाई छोडेर
ल माला चाहिँ 1 2 3 4 5 6वटा माला भएछन्।
ए अर्को अनि अङ्कल अर्को चाहिँ आन्टीलाई
अङ्कल अर्कै
6वटा माला चाहिँ
आन्टीलाई त
लगेर गयो, आन्टीलाई त
उनिसकेछन्।
भिडियो अपलोड गर्नु त्यही
अर्कोचोटि
यहाँ पनि यति,
चाहिन्छ, त्यही त भिडियो
होइन, यहाँ हौ।
अर्कोचोटि
अपलोड गर्नु त्यही चाहिन्छ।
ए आइफोनबाट हुँदैन अनि
खोले त
के हुन्छ नि, म सानो सानो हुन्छु ल,
यहाँ चाहिँ धमाधम धमाधम फुल। सकिन आँटो? कति माला माग्छ अब?
हो जति हुन्छ त्यति।
अब 10 जति पुग्छ जम्मा।
6वटा भयो त, त्यसले 7वटा भयो, 8वटा भयो, 10वटा मात्रै हुन्छ। आमामा कत्रो कत्रो फुल छ हौ, खोइ देखा त। राम हाम्रोमा त कत्रो फुल हौ। उता पर्छ राखेको फुल कत्रो छ।
यहाँ बनाइसकेको छैन अलिक,
यहाँ
बनाइसकेको छैन हौ।
कत्रो छ तिनीहरू जानु है।
यो चाहिँ एक माला फाल्टै बनाउने हो।
ए
यत्रो छ
आमामा फुल त कत्रो ठुल्ठुलो थुङ्गा छ। ल हाम्रो चाहिँ यत्रो छ है फुल चाहिँ, तपाईँहरूको कत्रो छ? हाम्रो त बबाल छ फुल त। माला उचाल त एकचोटि।
एकदम बवाल। मला ए
राम राम कत्रो कत्रो थुङ्गा। यत्रो थुङ्गा त यसपालि त कहीँ छैन होला।
छ नि भनेको त
यता फेरि अर्को खालको फुल छ, फेरि ठुल्ठुलो थुङ्गा छ यता नाङ्लामा।
सम्पर्क गर्नै चाहियो भने
अर्को साललाई चाहिँ
अर्को साल अहिले नै
माइले चाहिँ के गर्दैछ?
रोटी
आमामा कप्ला कप्ला पार्दैछ त्यसले त।
खाने
नरम त नरम भएछ है रोटी।
फुल्ने छ नि त मैदा नखानु, मैदा 3 किलो
खाने दिदी, दिदी खाने सुषमा है।
नखाने
ल्याएको।
कोही नखाने।
उता कुकुरलाई दे,
चिनी चाहिँ अलिक कम भएछ।
चिनी कम भएछ।
अब भोलि ए अब बिक्रिन्छ पानीमा
यता के गर्दैछन्?
केही गरेको छैन, रोटी पकाउँदै बसेको।
ए यता चाहिँ धमाधम रोटी पकाउनु रहेछ। आम्मा रोटी कस्तो राम्रो राम्रो भएछ न।
यो रोटी तपाईँहरूको ताईमै टाँसिँदो रहेछ क्या यो रोटी।
के ताईमा हुँदैन।
यतिको भयो भने भइगयो नि।
ए त्यति गर्दा भइगयो नि, रोटी त बबाल भएछ नि त नि, गोलो गोलो।
अन्त गोलो भए पनि नगोलो भए पनि भयो त।
होइन दाना
दाना निस्केन, पिठो मसिनो भएर,
यस्तो यस्तो निस्किँदैन रोटी, म अलिक पिठो
पिठो मसिनो होइन, खसुरे यतिकै पिठो ठिकै छ है लु।
होइन, मैले भन्न खोजेको त सोडाले गर्दा अलिक
मसिनो पिठो भयो भने दाना निस्किँदैन।
निमाल दिदी पिठो त मसिनो त यतिकै
कस्तो भएछ त।
सोडा त लाउनुपर्छ नि।
ठिकै छ है लु। लगाएको त नि सोडा चिनी लगाएर घोलेको खै यो।
अब पिठो यतिर छ।
हेर्नु है अझै घुम्ने हो कि नघुम्ने?
पिठो जति जति फुकोमा माड्नुपर्छ क्या, तेल दिए पकाएर पानी।
अनि खोइ फुको त फुकै यत्तिकै त हुन्छ होला,
अब फुको कम्ती माडेको मैले, पिठो त मैले बबाल मिचेको छु नि।
तर मजाले पिठो भिजेछ।
तर अलिक उयो भयो नि।
मिचेर नि मजाले मिचेको नि पिठो, अन्डा सन्डा हालेर।
छे अन्डा त होइन होला हौ,
ल पिठोमा
अन्डा चाहिँ कसो हाल्नु?
अन्डा त
मलाई चाहिन्छ नि कहाँ?
बस पर बाहिर पहिले
ए
म पनि
त्यसो गरेर टेकिदिनु। लु भाइ पनि आयो,
यसरी पर्छिनु कतिचोटि
भाइ पनि छिरे हौ, भाइ छिरे।
पहिला उता ढोका
अनि के हुन्छ त्यसरी?
ए दिदीले भाइलाई पर्सिनुहुन्छ दिदी?
ए यता बिचमा आयो त हुँदैन
भयो भयो
हुँदैन,
हुँदैन, एकछिन नपर्सिनु।
अब बस्दा त हुन्छ, के गर्नु त हुँदैन।
हुँदैन। यहाँ बस,
नानी त माथि पो बस्ने त, माथि यसरी
यहाँ माथि बस तिमी त। अहिले
अलिक दिदीले, अलिक
जाने।
एकछिन तिमीलाई।
दिदीले।
देब्रे पट्टि होइन।
ल हाम्रो चाहिँ अब टिका लाउने टाइम भयो। टिका लाउन लागि चाहिँ यता यसरी लिपेर सुरु हुँदैछ।
मेरो बनायो
त्यहाँ टेक्ला छ रुपेश?
बाबाको
यहाँ
हेलो
टिका चाहिँ यता बसेर लगाउने भनेर बाहिर
लाइटर बाबा
नबोल्न आँटेको
लाइटर छैन, लाइटर
टिका लाउनलाई।
अनि ढिलो आउनु बोका अब
यता लड्दैछ त।
ल हाम्रो चाहिँ सुँगुरले आज भाइटिकाको दिन पाठा पाउँदैछ। यहाँ चाहिँ एकदम अहिले 7वटा चाहिँ पाइसकेको छ पाठा।
हेर्ने हौ
यत्रो कोही त्यता तङ्ग्रिँदैछन्, कोही यता दुध खोज्दैछन्।
यो बोतल हेर्ने
एउटा चाहिँ फेरि आँखै बिनाको पाएछ, 8वटा पाएको थियो, एउटा चाहिँ आँखै बिनाको रहेछ, त्यो चाहिँ मरेकै पायो।
अब यिनीहरू त खसी बिचराले फाल्टो नै हुन्छ।
अरू चाहिँ 7वटा चाहिँ यहाँ तगाडा छन्।
यो दाजुले चार्ज
अझै नै ब्याउने हो कि के हुने हो, सुत्न त सुतेको सुतेछ, पाठालाई दुध पनि दिएको छैन। अहिले चाहिँ जम्मा 7वटा चाहिँ पायो। पाठा चाहिँ पुरा यत्रा यत्रा छन्, एकदम छोटा। यता चाहिँ फेरि यता चाहिँ अस्ति 3टा पाका चाहिँ फेरि यत्रो यत्रो भइरहेछन्। यी चाहिँ अस्ति पाका 3टा, आज 1 महिना 8 दिनका भए। यता छन् ती चाहिँ यहाँ दुध खोज्दैछन् पुरा। 7वटा चाहिँ यहाँ
तिनीहरूलाई उता पठाइदिनुपर्छ।
7वटा पायो।
तङ्ग्रिन्छ तङ्ग्रिन्छ यहाँ लास्टमा जान्ने
आज ठ्याक्क भाइटिकाकै दिन, भाइटिकाको दिन चाहिँ
नाममा त
सुँगुर्नी ब्यायो।
उतापट्टिको देखाइदिन्छु त।
यतापट्टिको त लम्पसार भइरहेछन् 3टा त, किर्ना जस्ता भएर। अस्ति त बेच्दै थियो त 100 रुपियाँको टपरा।
हरान अनि टपार पनि उस्तै होला नि।
अँ माछा सुत्न।
यत्रोको पनि उयो गर दुन यत्रोको त कस्तो
अनि
राख आइज
यहाँ उता यहाँनिर तिमी
ऊ भाइ पनि
म पनि आउनु।
यहाँनिर है, हौ त्यहाँनिर
तिमी त बाबाहरूलाई छेक्छौ र
यहाँ पैसा
फेरि आए
छेक्दिनँ। ल भान्जालाई लैजा त बहिनी रुसमाले चाहिँ यिनीलाई छेक्नु हुँदैन।
आऊ तिमी र आऊ त, तिमी र म।
आएछ। ऊ पप्पीले त के पो खाएछ, लैजाऊ त।
पानी चिन छोड्यो। लु
खै काँधतिर चाहिँ खोइ
खोइ यता चाहिँ
बित्तिकै हालिन्छ त।
पहिला दुईपट्टि
फुल पनि सानो सानो गर्नुभएछ। यसरी बाँध्दा एकचोटि
कलासले नै पो कटाउनु पर्छ त, कलासले नै हरेसे कटाउनु पर्छ।
कलासले पनि
यो त हुन्न, यो त
फुल सानो सानो छ
भयो
लु नुहाइ
अनुरोध गर्ने।
अब घुम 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 घुम।
नै परेछ। लु
खान्छु।
दुई फन्का हुँदैछ।
गाडी चढ्न थाल्छ बुढा पनि।
अब फेरि यहाँ लाएर नि त बाहिर काँधमा लाएर अलिक तैँले उ गरिस् क्या, अलिक यता पर चाहिँ लिक्नुपर्छ, अप्ठ्यारो।
यता पहिले दाजुले अनि
होइन अनि यता लु भाउजू त ढोकिसक्नु भयो।
होइन त्यहीँभित्र बस्नुपर्छ भन्ने पनि छैन, जाँदा अटिन्छ त्यहीँ त्यहीँ बस्नु।
दिन्न अरे, नदिने
माइला दादा पो छेकिनु भयो त।
ओहो
अलि यता सर्न।
अलि अघि छाती फुलाउँदैछ।
यसो टेक्दैन कि के
यसो तिनपट्टि लाउँदा सबैलाई पुग्ने रहेछ।
फेरि उता गएर
तिनचोटि पुग्यो त।
अँ भयो भयो।
उता फर्किनु पर्ने होला फनक्क होला।
हामी त यता
यो पनि यहीँ हुन्छ।
आमे उता फनक्क फनक्क
यता फर्केको बेला ओखर
यसमै अनि स्टप गरिदिँदा त काटिने रहेछ त नि।
यस्तो गर्नु पर्दैन, बनाइराख न लानु रहेछ न,
अनि के एडिट गर्नुहुन्छ?
एडिट गर्दा हुन्छ।
यता ओखर।
क्या स्टाइल स्टाइल
यसलाई छरिदिनु पर्छ होइन?
टिभी हेर्न
पूजा गर्नु न ओखरलाई।
ओखरलाई त गरिसकेँ।
ए त्यसो भए गर्नु,
सुहाएन क्या,
तपाईँले सुहाएन क्या त तपाईँले
अनि यता लाउँछ यो।
यता हो के भयो?
यो ढुङ्गा कागजमा
ल ल
फालिदिनु है पर
घरमाथि कि माथि परतिर
अगाडि फालिदिनु पर।
उता सिधै ढोकादेखि सिधै उता
दुरी दुरी कटाउनु छाना कटाइदिनु नि।
कटिसक्यो त।
यतिछिन भयो त सुनेन त।
अब यो कहाँ राख्नु?
कुन अब भित्र लिएर राख्नु,
डाङ डुङ गरेन त यहाँ।
ल फर्किन हुन्छ
अब बाहिर गएर बस्नु।
लु बस्नु।
तर हावाले यो बल्न दिन्छ त।
उयो दिँदैन हौ।
फोन आयो
ले त
अनु
यो बाहिर
लाउँदैछु भन्न। हावाले यसले त मार्छ।
सक्ने बेला भयो।
एउटा टपरा उयो गर्नु न।
अँ भाउजू गर्नु त।
हजुर
आउँदैछु भन।
दिदी यहीँ हुनुहुन्छ त? सक्न आँटेको।
लाउनु सक्न आँटेको यहाँ।
उता
म त आउँदिनँ त। अनि यहाँ चाहिँ आउनेहरूलाई चाहिँ कति बेला नआउनु म
खुट्टा पो राम्रो गऱ्यो। यो खुट्टा कोसिदिनु
निकाल्दैन त भाइ।
लु दाजु मार्ने कि के गर्नु, भरे एडिट गर्दा मिलाउनु क्या त।
हुन्छ।
राम्रो गर्न चाहिँ आएन,
ल ठुलो मम्मीहरू जानुभयो? मजाले बसेछ त
के
यहाँ।
माला मलाई यता यहाँ राम्रोमा चाहिँ के त
हाल
दुखै
टिका पछि चाहिँ बिस्तारै माथि ढोक्नु न।
सबैलाई
के म तँलाई मेरो त ढोक न, मेरो ढोक्नु भने
यता
फुल मात्रै।
फुल मात्रै त हो त नि
हेर बुझेर खुट्टा माथि निकाल।
सबैलाई पो त।
सबैले ढोक्छन् नि त आज त नि।
समस्या हुन्छ भनेर होला?
रुसमालाई
के रुसमाल त उतिनेर पो लगाइन्छ नि त,
ओहो आँखातिर पो परेछ त।
होइन दिएको
हामीले दिनु पर्दैन त ऊ
होइन हामीले लगाइदिँदा
होइन र त दिएको।
नाइटीहरूले।
चिसो खाने यो केटो पो खाइएको रहेछ त।
अनि दिदीले खोइ टिका लगाइदिएको तिमीले चाहिँ रुसमा
भोलि
भाइले लगाइदिने अहिले।
दिदीलाई अब पल्टिन्छन् होला,
भोलि
यसले लगाइदिँदैन।
तेल लगाइदिनु
कहाँ पुग्दैन अहिले।
भान्जालाई
यही गिलास तलामै
हुन्छ।
नो
लु लाउनु, तपाईँहरूले लाउँदा नि हुन्छ।
दाजु त यत्तिकै खानुहुन्छ होला नि त,
म त खाँदिनँ।
अँ
सानोलाई काप
तपाईँ पनि त्यति नै
अहिले म खान्छु।
ल्याइदिनु।
खानु है।
के यत्तिकै
माइला दादाले थपी मात्रै दिनु।
अँ एउटा लगाइदिनु भइहाल्छ।
यतिखेर त नखानु अहिले भरे।
बरु किन दाङ्गा हो?
एकदम सेतो रातो निलो हरियो पहेँलो गर्दै गर्दै ठ्याक्क पुग्छ।
बाङ्गो होइन अलिक झर्ला जस्तो अरे।
सबैले एक एकवटा लगाइदिनु भइहाल्छ।
झर्ला झर्ला जस्तो गर्दैछु कि
त्यो झर्दैन।
धेरै माथि नि पर्दैन, अलिकति त्यति भए भइहाल्यो।
हौ त्यति हुन्छ।
कहिले सुन्दैन क्या।
अँ भित्र कतिवटा छ भने त?
खै
यहाँ कति एक
हातले काटिदिनु हो।
14वटा छ।
अनि तल चाहिँ 14वटा चाहिन्छ अनि किन ए
होइन अनुलाई
21, 22।
अलिकति त्यो पनि यस्तो काटिदिएको भए तेर्सो पनि
कति चार
अनि लिएको छ चारवटा।
खोइ
हामी दुईजना अनि भाइ र तल छ त्यो दुईजना।
लु अब ऊ लगाइदिनु। अलिक माथि भएन सेतो
हुन्छ क्या हुन्छ
फुकाले फेरि
होस् न, छोड्दैन।
हुन्छ होला त्यतिकै।
अब लगाइसके भयो।
होला। त्यो अलिकति अलिक तल लगाइदिएको भए
सबैले एक एकवटा लगाइदिँदा हुन्छ। रुसमालाई चाहिँ पर्वतले र
होइन, दाजुले नै मिलाएर लगाइदिनु, हामी एउटा एउटा थपी मात्रै दिन्छौँ क्या, बिग्रिन्छ सबैको हात भयो भने।
कस्तो झिलझिले चाहिँ नलाइदिएको त बहिनी? झिलझिले गालामा दल्ने हुन्छ होइन?
हो नि त।
गाला निधारतिर तेलसँग तेल लगाएर उयो। ए भाइको त नि व्यवस्था भइसकेछ त अनि भान्जाको त
म यो
सबै
सबै लगायो
अर्को लुगा लाउनु मानेको भए त हुन्छ।
मलाई लाएन
मानेनन् नानी,
के भयो रे?
मानेनन् क्या।
टिका लाउनु नमानेको।
नगर्दिनँ उसलाई, सोध लाग्यो होला।
लाउ आमा लाउ
अब एकपल्ट लगाइसकेँ त।
ए टिका नलाई त
अब के हुन्छ, हामी बिहानदेखि खाएको।
भोक लागिसक्यो होला मलाई।
लु लाग्दैन।
अब लागिहाल्छ नि भोक त यतिखेरसम्म बिचरा।
माइती मान्ने मान्छेले भोलिसम्म भने रुङ्छन्।
गोपी दिदीकोमा माला भुइँमा त भुइँमै झुन्डिने रहेछ छोटो मान्छेलाई।
मलाई झुन्डिने नै।
फुल पनि चोर्ने भन्दै थियो भन्थ्यो रुपे।
ए रोटी थप्दिएका थप्दै रहेछ नि त अघिदेखि।
ए
आधेबाट पनि ल्याएर थप्दियो बाबा। कहाँबाट यो आयो भने थप्दिएको थप्दै रहेछ।
दाजुले यस्तै ल्याइदिनु भएको त यो पनि निस्किनु पो आँट्यो।
भाउजू एउटा लगाइदिनु खाँदै
खाँदै गर्दैन अब ढोकाइ होला पहिले त।
अब कहाँ तपाईँले मात्रै ढोगेर हुन्छ त, हामी पनि लगाइदिइसकौँ न।
लाग्यो त।
अनि के त
एक एकवटा लगाइदिनु।
एउटा एउटा लगाइदिनु।
यही थपिदिनु न कतै कलर होइन भइहाल्छ।
यही त होला।
सबै छ।
होइन तिमी एकै त्यही कलर
भएकोमा अलिअलि थपिदिनु भइहाल्छ।
लु एउटा फुल अहिले।
पर्वते र रूपेशले रुस्नालाई
खोइ फुल?
म माला लगाइदिन्छु, म माला लगाइदिन्छु।
ल
आऊ यहाँ घुल्टी गरेर।
ए होइन यताबाट हातदेखि लागेको रहेछ।
यहाँ जान गिलास लिएर दे.
लु यता यता फोकस है, यता फोकस है। आऊ न भोलि।
पक्का मलाई एकै कलर लगाइदियो अनि म गिलास ल्याइदिँदो रहेछ तिमीलाई।
ओके हुन्छ। खोइ टाँस्ने मिलारमा आ गर त।
गिलास रुस्नै
थुङ्गा पनि ल्याऊ नि, थुङ्गा पनि।
थुङ्गा पनि दिनुपर्छ त।
थुङ्गा पनि।
एउटा
जाऊ त थुङ्गा ल्याऊ, सिउरी दिउँ ल, दाजुले लगाइदिनुहुन्छ।
माला मलाई दिने।
अब एक एक थुङ्गा ल्याऊ न।
खोइ मेरो पालो।
भएन धमाधम।
लु धेर लगाइदिनु हुँदैन।
नाकको चाहिँ पुस्न।
मेरो
यता।
कहाँ छ रातो?
ल्याऊ।
बस तँलाई लगाइदिन्छु।
यहाँ आइज।
लाउरी मिसेछ नि त्यता आएर।
मुसलाई पनि लगाइदिनु पर्ने होला।
हो यो त
टिका लगाइदिनु दाजु।
कुन खोइ फुल चाहिँ, फुल र उयो चाहिँ खोइ त।
खुवाउनु पर्यो होला नि त।
सुरु गरिदियो।
फुल र उयो चाहिँ खोइ त।
यसरी लगाइदिनु हात त भाइ यसरी यसरी।
यही सजिलो हुन्छ खुवाउनुलाई।
मुखभन्दा धेर ठुलो
खुवाइदिनु त्यसलाई।
रुसमा नि खुवाइदेऊ भाइलाई।
अब हामीलाई
हामी गर।
म गर्दैछु बहिनीलाई लगाइदिनु।
ल यहाँ चाहिँ अब केटाहरूले चेलीबेटीलाई टिका टालो गरिदिँदैछन्।
टिका टालो होइन हौ,
टिका सिन्को सिन्कल होइन।
अलिक माथि
नाच बाबा नाच।
राई केटाले त अघि लगाएको रहेछ।
बाक्लो है बाक्लो।
मजाले लगाइदिएर लामो।
लामो अनि
सबै अडिने क्या हो।
यस्तो सिधा।
पर्वतले सबै लगाइदियो, माइलाले एउटा टिका लगाइदियो भइहाल्छ। सौरभले एउटा लगाइदियो।
सबै लगाइदिनु।
मजाले लगाइदिनु अनि
अझ त्यो मासतिर तान्दैन, त्यो बिचमा थुप्रेको।
हौ त तान्दैन।
एक
नजाने रहेछ।
पहिलोचोटि हो।
बहिनीलाई दिदीले।
भयो।
लु अब चाहिँ
तपाईँलाई मैले
होइन, मैले चाहिँ लगाइदिनु पर्छ। पिठो त
बोबो धेर साह्रो हुन्छ।
यसको त लठेकै छैन।
बुवाहरूलाई त किन पर्खेको? अब खानु न तपाईँ त। गहिलोको दाजुहरूलाई नआइदिने भने।
म नबोलाएको मैले।
तिमीले चाहिँ बुइले लगाइदियो कि?
लगाइदिएन।
बुइले पो तिमीले लगाइदिनुपर्छ त।
होइन दिदीले
होइन, सानाले पो ठुला लगाइदिन्छ नि त।
लाग्दै लाग्दैन
हो।
मलाई त थाहा छैन।
होइन हौ।
हामीले लगाइदिनुहुन्छ त पहिले।
होइन, बुइनीको खुट्टा दिदीले ढोक्छ नि, दिदीको खुट्टा बुइनीले ढोक्छ।
दिदीले नै हो क्या बुइनीलाई लगाइदिनु।
तेल थप त यहाँ
मम्मीले मम्मी हुँदा यहाँ सानोमा हुँदा त सानोमालाई मम्मीले लगाइदिनु
तेल दिउँ छ त अनि।
दसैँको टिको चाहिँ ठुलाको हातबाट हो,
नसकियोस् न दिदी, तेल दियो।
तिहारमा चाहिँ सानाले लगाइदिन्छन् क्या, आफूभन्दा सानाले चाहिँ। चेलीबेटी।
यसो गरेर राख्ने बेला हो यहाँ।
हो त्यहाँ एक टिका थप त भइहाल्छ त।
अघि मजाले बनाएको थिएँ, कहाँ राखिदिएर राखेँ।
बिचरालाई भोक लागेर हात काम्दै
उमार्नु पर्ने।
अन्त लगाइदिइहाल्नु
अनु मात्रै होइन, सबैको हात काम्दैछ।
सबैको काम।
मेरो त कामेको छैन है।
हाम्रो गुनुको चाहिँ कामेको छैन है।
मलाई त दिनभरि पनि बस्छु।
म त पहिल्यैदेखि टिक्नै सक्दिनँ म त।
म त उठ्दै कति
म त राति 12 बजे नै उठेर खान्छु घरमा पकाएर।
अहिले चाहिँ अलिक नसक्ने अवस्थामा पुग्यो।
त्यसो भए मै रहेछु निरोगी, मलाई भोकको अवस्था लागेको छैन।
म राति 12 बजी नै उठेर खान्छु, भात छैन भने सिटी लाएर भए पनि।
तिमीलाई बोका भनेको त मैले भोलि नि भोलि भनेको मानेन।
झिलझिले खोइ
सुरुमा झिलझिले लगाइदिने हो त
तिली लियोस् न।
लगाइसकेपछि लगाइदिनु होला नि।
बल्ल बल्ल कालो रङ टल्कियोस् न। होइन
सुरुमा
अब जहिले यसरी लाउनु पाइयोस्।
केटाहरू पहिला नजाउन्जेल।
ए
त्यो के गरी बसेका?
राईले त अघि टिका लगाइसकेको छ।
ज्वाइँ
आइसक्नु भइसक्यो उतादेखि।
ज्वाइँ त यहीँ बेलुका 5 बजे अरे हामी त टर्च बालेर जाने रहेछौँ नि।
ए खोइ त्यो ठिकै त छैन त ल। त्यसै थपिदिनु पर्यो भनेको।
ए हो? सुरुदेखि नै लगाइदेऊ। किन धोको?
अघि कुखुराको छोरमा गर्दा
अनुले राम्रो भन्दै थियो नि, झन् लाउँदा झन् राम्रो
बगो?
पानी फ्याँक न भन्नु।
कालो नभए राम राम राम।
पानी फेरि कत्रो हालेको।
लगाइदिनु भएन।
यसो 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 यता यता हलेर घाममा चाहिँ ठ्याक्क आँखामा पर्छ।
छैन त अनि यस्तो गिलो न गिलो।
ए निकै गिलो भएछ नि।
माइलाले चाहिँ किन गर्नु? कति भयो होला है भिडियो?
यो जुत्ता खोल्ने कि
अलिक उज्यालो हुन्छ।
यहाँ छैन कहाँ चाहिँ लिपेको
होइन सर्नु न भइहाल्छ।
ज्वाइँलाई नै लिएर आउनु भनेको ल्याइसक्यो अघि म त भोक लागेर नि भात भात दहीसँग खान्छु जस्तो लाग्यो अनि लिएर आउनु है भनेर आउँदैछ अरे ज्वाइँ पनि।
ए
आउनु भनेको नि अर्को बजिया रिस पो उठ्यो। ससुराली कस्तो मरेको जाँदिनँ भन्दै थियो, आमाजुले बोलाएको।
तिहारमा ससुराली
अनि नगएको हेर, आमाजुले ऊ अस्ति चाहिँ कमाउनु जाने बेलामा चाहिँ गयो बसेर, अनि अहिले चाहिँ लास्टमा अनि म त रिस पो उठ्यो, कति नराम्रो भयो अब।
के भयो?
देवर नि उहाँ ससुराली चाहिँ मरेछ, दिदीकोमा चाहिँ मरेन छ बच्चा।
कालकिरिया।
म त रिस पो उठ्यो, कमाउन जाने बेलामा चाहिँ त्यही बसेर मरेको।
मरेछ?
मकैको
ल
म एकजना फुटाउँदा नि हुन्छ।
त्यही त हो त।
यसरी एकजनाले गरेको भए माथि हुन्थ्यो क्या। दिदीले टिका लगाइदिन्थ्यो, म माला लगाइदिन्थेँ, तिमी के के खुवाइदिन्थ्यौ।
माला नल्याइदिएको?
ल्याइदिएको, चारवटा ल्याइदिएको छु नि। पर्वत रुद्रेशलाई माला लगाइदिनु, नलाइदेऊ, माला चाहिँ एक एक थुङ्गा देऊ, तिमीहरूलाई एउटा पर्वतले लगाइदिन्छ। अनि सौरभलाई लगाइदिनु।
यहाँ मकै तान्दा।
लु म सक्दिनँ होला है।
थियो त बिहान अघि यहाँ कहाँ ओखर एउटा?
होइन ओखर चाहिँ यत्रो उसमै छ दिदी, नफुटाउनु, ओखर छ। अनुले खिर्सिङ मिर्सिङ ल्याएकोमा प्रत्येकमा ओखर छ।
अनि यो कहाँ खोल्नु त?
हुन्छ त।
होस् नखोल्ने।
ल मैले त्यही खोलेर लगाइदिएको हुन्छ।
फुटाउनु नि।
केही हुँदैन हौ।
ओखर त फुटाउनलाई त हो त नि यो।
खान्छन् नि उनीहरूले के को?
होइन त फुटाउनलाई राखिदिएको होला हौ।
फुटाउन त हो त।
त्यो नाति हुन्छ ओखर के खानु? यति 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 धुनु अब खानु।
अस्ति रुसमाले के अरे चढाउँथ्यो नचढाइ ओखर खाइदिनु बाबाले कराउनु यसको माइती भयो।
खोइ लोहोरो कि मुड्की लानु फुटाउनु?
लगाइदिन्न भने के हो?
दिदीले पनि बुढी भएर नि बिर्सिनु भएछ है।
3-4 वर्ष भयो।
हामी 7 वर्ष भइसक्यो नलगाएको यसचोटि।
मलाई चाहिँ ननिकाल्नु थाहा थियो।
बिहे गरेर छैन अहिलेसम्म।
अघि निस्क्यो।
हामी 13 वर्ष भयो।
यता फर्क, यता फर्क।
तरीतिर हेरौँ।
तरी जङ्गल कस्तो छ र? सक्छ कि सक्दिनँ?
तरी लिएरै आएन त नि।
खोइ यो उनी उस्तो छ नि त ब्याकग्राउन्डमा।
बाहिर गरे भए राम्रो आउँथ्यो होला क्या है।
जराम जुरुम भयो।
रात गलिसक्यो सकिएन।
ओइ बाहिर त्यो रोजीलाई मजाले ओछ्याउनु लगाउ न।
कि त हामीलाई यहीँ झर भनेको हामी सबैजना झरेकै ठाउँ लगाएको भए हेर्नु त यत्रो झन्झट हुँदैन थियो, एकैचोटि हुन्थ्यो। माथि नै।
ल हामी चाहिँ यहाँ तल आज तिहार मनाएर छौँ नि।
के पो गरौँ, म कहाँबाट सुरु गरौँ?
यस्तो छ।
कहाँबाट सुरु गरौँ?
तिहार म नखाने चिसो उता जाऊ, म अलिकति खाने त्यहाँभन्दा अरू के चिसो।
खान अलिकति खान।
आमै
खाऊ। हामी चाहिँ पश्चिमै लु।
गिलासमा आएको बोतलले भन्छ
बस्न त उसकै भात त हो नि।
तपाईँलाई
लु बाबा हेर न।
टाउकोमा लाउनु है।
नमस्ते सबैजना ढोक। नमस्ते दिदी।
नमस्ते। म त खुट्टा ढोक्नु हुँदैन होइन?
तर बहिनी हो हुन्छ।
तैँले त हुन्छ नि बुइनीलाई, भदैनीलाई भइहाल्छ नि।
भदैनीलाई अब म भरे बेलुका मात्रै ढोक्छु घरमा गएर।
नमस्ते।